दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। आजको नयाँ डे नयाँ भ्लग्समा होइन, धेरै दिनपछि लगभग 17-18 दिनपछि सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट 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 स्वागत गर्न चाहन्छु मन्दु डेली भ्लग च्यानलमा। अनि त्यसपछि साथीहरू, मेरो चाहिँ यत्रो दिन किन भिडियो आएन भन्दाखेरि ठुलो कारण छ है, ठुलो कारण छ। म यहाँ पिकहरू पनि राखिदिन्छु, फोटोहरू के भएको थियो होइन। मेन कारण भनेको, पहिलो कारण भनेको जुन दिन चाहिँ योभन्दा मैले अगाडिको भिडियो राखेको थिएँ होइन, यस्तो जिमहरू गरेको, त्यो दिन चाहिँ मेरो ठुलो एक्सिडेन्ट भयो। अब एक्सिडेन्ट भन्नाले फेरि गाडीले किचेको छ भने साथीहरू, जस मेरो लागि चाहिँ एउटा एक्सिडेन्ट नै भयो होइन। त्यो यस्तो कसरत गर्दाखेरि मेरो यो हातको चाहिँ नसा चेप्टियो यहाँ यो ढाडमा होइन। अनि नसा चेप्टिसकेपछि म बिरामी भएँ। बिरामी भएकै भोलिपल्ट मेरो मोबाइल चाहिँ बिग्रियो साथीहरू। बिग्रियो मात्र होइन, गयो, सफ्टवेयर सबै गयो होइन। अनि त्यसपछि लगतै साथीहरू मेरो मोबाइल बनिएन, पसलमा बन्ने सम्भावना पुरा न्यून नै भयो, बन्दै बनेन। अनि मेरो मोबाइल चाहिँ गयो कहाँ भन्दाखेरि साथीहरू गयो उता कम्पनीतिर। त्यसपछि फेरि आयो हाम्रो चुनाव आयो, चुनावको 4-5 दिन अब कहीँ केही खुला थिएन, सबै नै बन्द भयो, गयो क्या, सबै गयो सबै गयो। अनि त्यसपछि साथीहरू मोबाइल नभइसकेपछि एउटा भ्लगरलाई के हुन्छ सोच्नु त तपाईँहरू, इमेजिन गर्नु त, मोबाइल नभइसकेपछि के हुन्छ, गयो सबै गयो। अनि त्यसपछि मेरो मोबाइल बनेन, मैले कति ठाउँ ट्राई गरेँ। अनि त्यहाँ पसलको दाइले पनि कति ठाउँ लगेर देखाउनु भयो, मेरो मोबाइल नबनिसकेपछि चाहिँ फाइनली मेरो मोबाइल चाहिँ आयो। अनि त्यसपछि अहिले म भ्लग्स गर्दैछु। अनि त्यसपछि मैले भनि नै हालेँ होइन, त्योभन्दा अगाडि चाहिँ मेरो एक्सिडेन्ट भएको थियो होइन। अब त्यो एक्सिडेन्टको कारणले दुईवटा कुरा भयो क्या साथीहरू, एउटा मात्र कुरा भएन, दुईवटा कुरा भयो। एउटा कुरा के भयो भन्दाखेरि चाहिँ साथीहरू होइन, एउटा कुरा चाहिँ भयो के भन्दाखेरि म जिम गरेर चाहिँ गयो, नसा चेप्ट्यो, म बिरामी परेँ, म सुतेँ, मलाई ज्वरो आयो, बेड रेस्ट होइन, दबाई नै खानुपर्ने स्थिति आयो। त्यसपछि अर्को कुरा भयो साथीहरू, म फेरि खाटबाट लडेँ क्या। एक त नसा चेप्टेर दुखिरहेछ, त्यही माथि खाटबाट लड्दा कस्तो होला सोच्नु त साथीहरू होइन। त्यही भएर म खाटबाट पनि लडेँ, सुतेको ठाउँबाट बुङ्गै लडेँ। लडिसकेपछि साथीहरू फेरि थपियो क्या, फेरि थपियो। अनि त्यही भएर एकदमै धेरै गाह्रो भयो, मैले भ्लग्स राख्न पाइनँ, मलाई एकदमै धेरै टेन्सन भयो। I hope सबैले चाहिँ मलाई मिस गर्नु पनि भएको छ होला होइन। अनि त्यसपछि अनि फेरि अब मोबाइल त आयो, आइसकेपछि के भयो साथीहरू, सबै डमाडोल भयो। मैले मेरो युट्युबको पासवर्ड बिर्सेँ, मैले टिकटकको, मेरो अफिसियल टिकटकको मैले पासवर्ड बिर्सेँ। सबै कुरा भइसकेपछि अब 4-5 दिन फेरि यत्तिकै गएँ क्या, खोज्दा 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 फाइनली मैले एउटा डायरीमा चाहिँ लेखेर राखेको रहेछु सम्पूर्ण मेरा पासवर्डहरू। अनि मेरो फेरि खुलो होइन, सफ्टवेयर सबै गयो नि त, अनि फेरि खुल्यो होइन। त्यही भएको भएर साथीहरू एकदम धेरै गाह्रो भयो क्या मलाई, एकदम धेरै गाह्रो भयो। अब चाहिँ साथीहरू फाइनली रेगुलर भ्लग्स आउँछ होइन, रेगुलर भ्लग्स ल्याउने कोसिसमा छु होइन, कोसिस गर्दैछु होइन। अनि मैले चाहिँ कति धेरै भ्लग्स गर्छु, यस्तो गर्छु, मेरो प्लानिङ थियो क्या, यो चुनावको माहौलमा यस्तो खालको भिडियो बनाउँछु, यहाँ जान्छु त्यहाँ जान्छु। तर के कतिपय कुराहरू चाहिँ धेरै सोच्छौँ भने पनि पुरा चाहिँ हुँदो रहेछ भनेर ज्वलन्त उदाहरण चाहिँ म आफैबाट नै मैले महसुस गरेँ होइन। अनि त्यसपछि अब भिडियो राख्न पाइनँ, हाम्रो देशले चाहिँ नयाँ प्रधानमन्त्री पनि अब पाउने भएको छ, बालेन शाह। म एकदमै बालेन शाहको चाहिँ सपोर्टिभ थिएँ होइन। मलाई जे होस् खुसी लाग्यो, अब हाम्रो देश चाहिँ केही बन्छ कि भन्ने आशा भरोसा राखौँ, अपेक्षा राखौँ। अनि त्यसपछि काम गर्न पनि दिउँ होइन। प्रधानमन्त्री भइसकेको भोलिपल्टै एक महिनामै काम हुँदैन, रिजल्ट आउनु टाइम लाग्ने हुन्छ साथीहरू। सो अब त्यति भन्दै चाहिँ मेरो भ्लग चाहिँ स्टार्ट गरिसकेको छु। अब मैले जानकारी पनि दिएँ किन चाहिँ म यत्रो दिन चाहिँ युट्युबमा आइनँ, किन चाहिँ मैले युट्युब छोडेकै हो त, किन चाहिँ यो के भन्छ युट्युबमा भिडियोहरू राखिनँ भन्ने कुरा त तपाईँहरूले थाहा पाइ पनि सक्नुभयो। अब चाहिँ रेगुलर भ्लग्स आउनेछ होइन, आउने कोसिस गर्नेछु। अनि त्यसपछि म अलिकति विगत 4-5 6-7 महिनादेखि हल्का लेजी लेजी टाइपको पनि भएको छु क्या।
अनि त्यसपछि अब फेरि अब स्वास्थ्य पनि मेरो बिग्रिरहन्छ होइन, एकदम म रोगी मान्छे, तर म रोगी जस्तो चाहिँ हुन साथीहरू। मलाई फेरि कस्तो हुन्छ भने नि, म रोगी भए तापनि होइन, बिरामी भइराखे पनि बिचरा भन्ने चाहिँ मलाई लाग्दैन क्या। त्यही भएर म एकदम धेरै एक्टिभ देखाएर हाँसिरहन्छु होइन, अनि हाँसिराखेको भिडियोहरू पनि बनाउँछु होइन। मलाई चाहिँ बिचरा बिचरा भन्ने फिल चाहिँ कसैले पनि नगराओस् होइन। अनि म आफैलाई पनि बिचरा भन्ने जस्तो मलाई, म आफैलाई पनि होइन, त्यो के भन्ने अब यार, बिचरा भन्ने चाहिँ वर्ड मन पर्दैन क्या। बिचरा भनेको त सानो एउटा सङ्कीर्ण सोच हो होइन, जसले केही पनि गर्न सक्दैन, जसको हातखुट्टा भाँचेर जसले अर्कालाई खाना खुवाइदिनु पर्ने हुन्छ, त्यस्तो व्यक्तिलाई बिचरा भनिन्छ होइन। अनि हामी हातखुट्टा भएको मान्छेलाई सामान्य यस्तो नसा ससा त चेप्ने रहन्छ होइन, यत्तिको मान्छेलाई बिचरा भन्नु चाहिँ ठिक होइन जस्तो लाग्छ। त्यही भएर पनि मलाई बिचरा भनेको वर्ड चाहिँ मन पर्दैन है साथीहरू। अनि त्यही भएर म चाहिँ अलिकति एक्टिभ हुन्छु होइन, एक्टिभ हुने कोसिसमा गर्छु। अनि आजबाट रेगुलर भ्लग्स आउनेछ। अनि त्यसपछि साथीहरू हेर्नु त, म भर्खरै नुहाएको होइन, अनि मैले हल्का अलिकति मैले कपाललाई पनि थोरै यति 1 इन्ची काटेँ, मिलाएँ होइन, अनि अलिकति छोटो चाहिँ भएको छ होइन मेरो कपाल। तर फेरि यस्तो है साथीहरू, मलाई मेरो कपाल चाहिँ एकदम धेरै मनपर्छ होइन। पहिला चाहिँ मेरो कपाल एकदम धेरै नै लामो थियो होइन। लाहान बस्दाखेरि चाहिँ 2 वर्ष कपाल काटिएन, अनि नकाटिसकेपछि मेरो कपाल चाहिँ यहाँ कम्मर कम्मर आएको थियो क्या, यत्रो यत्रो कम्मर कम्मर आएको थियो होइन। काठमाडौँ आउँदा पनि मेरो कपाल कम्मरदेखि तल नै झरिसकेको थियो। अनि फेरि कपाल यस्तो भयो कि काठमाडौँ र लाहानको पानी त अब वेदरै डिफ्रेन्ट होइन, ठाउँ नै डिफ्रेन्ट भइसकेपछि मेरो कपाल पनि काठै झऱ्यो क्या, यस्तरी झऱ्यो होइन। अनि झरिसकेपछि चाहिँ मलाई रिस उठ्यो, कपालको त्यान्द्रा मात्र रह्यो, यति कपाल पनि भएन, यति जम्मा पुरै टाउकोमा यतिको मात्र कपाल रहिसकेपछि एउटा त्यो घोडाको पुच्छर पुच्छर भन्ने फिल आयो होइन। अनि त्यही भएर चाहिँ मैले कपाल काटिदिएँ साथीहरू, काटिदिएँ, स्वाट्टै बनाएर मैले चाहिँ कपाल थाइकाट बनाइदिएँ। अब तपाईँहरूलाई एउटा जानकारी गराउँछु ल, आज म किन स्याड स्याड पनि छु भन्ने कुरो। साथीहरू, मेरो फोनमा भएको सम्पूर्ण फोटा गायब, सम्पूर्ण भिडियोहरू गायब, भिडियोहरू गायब है। एकजना बुढी आमा हुनुहुन्थ्यो, उहाँको भिडियो मैले सेभ गरेर राखेको थिएँ होइन। जस्तो यस्तो हो, मेरो भ्लग्सको भिडियोहरू चाहिँ म राख्दिनँ होइन, किनकि म स्वयं छु नि त, जिउँदो छु नि त म होइन। होइन, अनि मेरो भ्लग्सको भिडियोहरू चाहिँ म राख्दिनँ, तर जस्तो मैले गरिब दुखीको भिडियोहरू चाहिँ भोलिको दिनमा काम लाग्छ होइन भनेर चाहिँ मैले सेभ गरेर 10-15वटा भिडियो राखेको थिएँ, जो सबै गायब भयो होइन। किन भन्दाखेरि अब म कम्प्युटरमा सेभ गरेर राख्थेँ, मेरो कम्प्युटर उहाँनिर थन्केर बसिरहेको छ क्या, बिग्रेर कहाँ गयो उहाँनिर, हेर्नु त, यो मेरो कम्प्युटर होइन बिग्रेर थन्केर बसिरहेछ। अनि त्यसपछि सिपियु पनि बिग्रेको छ होइन। अब अहिले काम नभएपछि बनाउने कुरो पनि भएन होइन। पछि अब चाहिने नै भएछ भने चाहिँ एउटा कम्प्युटर किनौँ भन्ने हिसाबले चाहिँ अब मेरो मोबाइलमा चाहिँ खतरा मेमोरी छ क्या, धेरै नै मेमोरी छ नि त। अनि अब भ्लग्स गर्ने मोबाइलमा त मेमोरी त हुन्छ नि त, अनि धेरै स्पेस थियो। अनि मैले चाहिँ भिडियोहरू राखेको थिएँ क्या, धेरै त्यही 10 मिनट 5 मिनटको भिडियो त हुन्छ होइन, राखेको थिएँ, सबै गयो, सबै मेरा अल फोटो, मैले यो फोटो धुलाउन राखेका मेरा फोटो, अस्ति मेरो बुढा विदेशबाट आएको बेलामा खिचेको फोटोहरू है, कति धेरै धुलाउनु बाँकी थियो है। अब फेसबुकमा राखेको फोटोहरूको क्वालिटी हुँदैन साथीहरू होइन, क्वालिटी जान्छ नि त, सब गयो क्या सबै। म अहिले के भन्ने अब है, म पुरै जिरोमा छु क्या अहिले। सबै मेमोरी गयो, मेरो छोराको फोटोहरू कति धेरै थिए है, सबै गए, सबै गए। अनि अब जे ठिकै छ, अब नयाँ स्टार्टिङ फेजमा नयाँ स्टार्ट गर्नुपर्ने हुन्छ, सुरुबाट सुरु गर्नुपर्ने हुन्छ मेरो अब सबै फेरि। अब जस यो मोबाइल बिग्रेर चाहिँ मलाई शिक्षा के भयो भन्दाखेरि होइन, सेभ गरेर राख्नुपर्ने रहेछ मेमोरी, यदि इफ चाहिन्छ भने चाहिँ भन्ने कुरा चाहिँ मलाई चाहिँ फिल भयो, यति चाहिँ फिल भयो साथीहरू। ल आजलाई चाहिँ यति नै मैले जानकारी गराएँ, भोलिबाट खतरा खतरा भ्लग्स आउनेछ होइन। अनि मेरो यो जुन क्यापकटबाट म गर्थेँ त्यो पनि गयो है। अब अहिलेलाई अब नयाँ क्यापकट डाउनलोड गर्दाखेरि पैसा तिर्नुपर्ने रहेछ, प्रो पैसा तिर्नुपर्ने रहेछ है। अब केबाट गरौँ त्यो पनि सोचिरहेको छु होइन। अब धेरै कुरा मैले मिलाउनु पर्ने हुन्छ, धेरै कुरा एकदमै गाह्रो भएको छ साथीहरू। ओके साथीहरू, मेरो भिडियोलाई stay tune, like, share, subscribe पनि गर्न नबिर्सिनु होला। थाहा पाइ पनि हाल्नुभयो मैले चाहिँ यत्रो दिन किन भिडियो लिएर आइनँ भनेर। अब चाहिँ रेगुलर भिडियो आउने छ होइन, रेगुलर भिडियो आउने कोसिसमा छ होइन। सो नेक्स्ट भिडियो राख्नुको लागि मैले भनिहालेँ, stay tune, like, share, subscribe पनि गर्न नबिर्सिनु होला। Bye bye, take care.